हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी वाइल लुपका प्रोग्रामिङका सर्टेन सानो सानो बेसिक बेसिक प्रोग्रामहरू हेर्नेछौँ। र यो प्रोग्राम पछि हामीले लगभग लगभग धेरै भास्ट भास्ट प्रोग्राम पनि गर्नेछौँ, जुन तपाईँको प्रोजेक्टको लागि नै हुनसक्छ र बेस बनाउनुको लागि पनि हुनसक्छ। किन भन्दाखेरि त्यसमा हामीले वाइल मात्र युज नगरेर वाइलसँग रिलेटेड वाइल, do while सबै प्रोग्रामहरू हामी बनाउनेछौँ। त्यसको लागि हामीसँग कनेक्ट हुँदै गर्ने होला। अब हामी के गरौँ त, वाइल लुपतिर लागौँ र यसमा हामी बताउनेछौँ कि यो इटरेसन किन हो, यसमा कसरी रिपिटेसन भइरहेको हुन्छ, सबै कुरा हामीले गर्न सक्छौँ। एउटा प्रोग्राममा हामीले कतिवटा वाइल लुपहरू युज गर्न सक्छौँ, त्यो सबै कुरा हामी के गर्नेछौँ त डिटेलमा हेर्नेछौँ। र लगभग लगभग म तपाईँलाई सबै एकदम फ्लोमै सिकाइदिन्छु, नआत्तिनु होला। र तपाईँहरूले सोचिराख्नु होला दाइ कुन कुन लेभलले हेर्दा हुन्छ यो भिडियो, यो भिडियो सबै लेभलको लागि हो भन्न खोजेको, ब्याचलर्सको लागि पनि हो, प्लस टूको लागि पनि हो, मास्टर्सकोले हेर्दा नि हुन्छ। किन भन्दाखेरि यदि बिगिनर हो भनेदेखि हेर्दा हुन्छ, अब पहिलेदेखि आउँछ भनेदेखि हेर्दा राम्रो, रिभिजन पनि हुन्छ र धेरै नयाँ कुरा नि सिक्न पाइन्छ। किन भन्दाखेरि म धेरै नयाँ कुराहरू इन्क्लुड गरिरहेको हुन्छु, त्यस कारणले चाहिँ यो भिडियो हेर्न मैले सबैलाई रेकमेन्ड गरेँ। र यो हाम्रो भिडियो हेर्नुभन्दा अगाडि, योभन्दा अगाडि मैले थोरै कन्ट्रोल स्टेटमेन्टहरूको बारेमा पढाएको छु, if else पनि बुझिराख्नु होला, किन भनेदेखि तपाईँलाई if else पनि धेरै काम लाग्छ। किन भनेदेखि म वाइल गर्ने बेला वाइल मात्र गर्दिनँ, लगभग लगभग म नयाँ टपिक उहाँ प्रोग्रामिङ गर्ने बेला पुरानो टपिकको हरेक पार्टबाट सबै सेक्सनहरूलाई जोडेर एउटा प्रोग्रामहरू बनाएर आउँछु। त्यसकारण म के रेकमेन्ड गर्छु भन्दाखेरि पुरानो सबै रिभिजन गरेर आउनु होला है। यति भन्दै अब हामी कहाँ लागौँ त, आफ्नो सानो गन्तव्यतिर लागौँ, जुन हाम्रो के हो त एउटा do while ए सरी वाइलको सानो एउटा प्रोग्राम गरेर हेर्नेछौँ है। अब हेरौँ के के गर्न सकिन्छ, के के इम्प्रुभमेन्ट गर्न सकिन्छ, युजरलाई कसरी सिम्प्लिसिटी दिन सकिन्छ, आउटपुटमा हामीले कसरी राम्रो कुराहरू डिजाइन गर्न सक्छौँ, त्यो सबै कुरा अब हामी के गर्छौँ त हेर्दै जानेछौँ। त्यसको लागि अब हामी के गरौँ त एउटा प्रोग्राम बनाऊँ। र प्रोग्रामिङमा हामी मेनली कुन कुन सेक्सनहरू अहिले गर्दैछौँ त, जेनरल डकुमेन्टेसन गरेको छ, एउटा भनेको हेडर सेक्सन, अर्को मेन सेक्सन। हामी ग्लोबल भेरिएबल डेफिनेसन सेक्सन र फङ्सन थोरै पछि गर्नेछौँ है। बिस्तारै बिस्तारै सबै हामी एउटा एउटा थप्दै जानेछौँ है। ल ह्यास मैले के गरेँ त यहाँनिर ह्यास इन्क्लुड stdio.h हो। यो के को लागि हो त, लाइब्रेरीको लागि हो। यदि टर्बोसी युजर हुनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर ह्याज इन्क्लुड conio.h पनि हाल्न सक्नुहुन्छ। किन भन्दाखेरि प्राय हाम्रो आउटपुटहरू चाहिँ होल्ड भइरहेको हुँदैन, डेभ सी प्लस प्लसमा चाहिँ भइरहेको हुन्छ, तर एज अ टर्बोसीमा चाहिँ भइरहेको हुँदैन। किन भनेदेखि त्यहाँनिर उसको डस बक्स इमुलेटर भन्ने छुट्टै हुन्छ, हाम्रो डेभ सी प्लस प्लसले कमान्ड प्रोमोटलाई नै लिएर हुन्छ। यसको डिफ्रेन्स के छ भन्ने कुरा तपाईँलाई चाहिएको छ भनेदेखि हामी छुट्टै भिडियो नै बनाउनेछौँ। प्लिज हामीलाई रेकमेन्ड गर्नुहोला वा कमेन्ट गर्नुहोला, दाइ हामीलाई stdio.h र conio.h मा के डिफ्रेन्स छ त्यसको भिडियो बनाइदिन भन्नुभयो भनेदेखि हामी अवश्य बनाउनेछौँ है। ल सी बनाएँ मैले। अब यहाँनिर के गर्छु त, वाइलको एक्जाम्पल त हो नि, मैले यसमा के गरेँ त सीमा सेभ गर्नु होला है, वाइल सी प्रोग्राम नाम राखिदिएँ, मलाई पछि खोज्न सजिलो होस् भनेर है। ल म यहाँ डकुमेन्टेसन सेक्सनमा के गर्छु त, प्रोग्रामको बारेमा सानो डिस्क्रिप्सन छोटो मिठो लेख्दा नि हुन्छ। र हाम्रो यो डकुमेन्टेसन सेक्सन चाहिँ कम्पाइलरले इग्नोर गरेर हुन्छ है, बुझ्नुभयो। ल अब यहाँनिर के लेख्छु त, program for basic example of while loop. अब अर्को हामी के गर्छौँ त, यहाँनिर प्रोग्रामरको नाम पनि लेखिन्छ नि त, कति प्रोग्रामर नेपाल अनलाइन स्कुल भयो होइन। ल अब अर्को हामी यहाँनिर के के लेख्न सक्छौँ त, यहाँनिर भर्जन पनि यहाँनिर लेख्न सक्छौँ है। जस्तै हुन त एउटै प्रोग्राम हो, तर यहाँनिर भर्जन मैले कति हान्थेँ त जानी जानी, यस्तो डिटेलहरू सानो सानो लेख्न सकिन्छ क्या भयो। अर्को हामी के लेख्न सक्छौँ त, कपिराइट भनेर पनि लेख्न सक्छौँ, कपिराइट एट the rate भनेर, सरी कपिराइट, यस्तो सानो सानो कुराहरू लेख्न सक्छौँ क्या, at the rate Nepal online school भनेर। ल यति भयो होइन। अब hash include studio conio.h भयो होइन। अब हामी कहाँ आउँछौँ त, भोइड मेन सेक्सनमा है। ल हेर्दै जाऊँ। ल अब हेरौँ त हामीसँग के छ त, केही पनि छैन अहिले। अब हामी भेरिएबलहरू डिफाइन गर्छौँ है। ल, मैले चाहिँ यहाँनिर बेसिक प्रोग्रामहरू बनाउँछु है, बिस्तारै बिस्तारै हामी यसमा इम्प्रुभमेन्टहरू गर्दै जानेछौँ। त्यसको लागि हामीसँग कनेक्ट भइराख्नु होला है। मैले यहाँनिर इन्टिजर के गरेँ त, जस्तै नम्बर हालिदिएँ है। अब हामी के गर्छौँ त, जस्तै आफ्नो नाम डिस्प्ले गर्ने प्रोग्राम बनाउँछौँ, नाम र अर्को के गर्छौँ त, नाम र खतरा तरिकाले डिस्प्ले हुने प्रोग्रामहरू बनाउँछौँ है। ल, वाइ सरी, के गर्नु पर्यो त, पहिले त इन्टिजर क्यारेक्टर नेम, मैले के गरेँ त, कतिवटा लेटर अटोस् त, ल 12वटा भन्दा त लामो त नाम हुँदैन होला पक्कै। मैले के गरेँ त, क्यारेक्टरको थरको लागि अर सरनेम। ल, मैले यहाँनिर अन्डर स्कोर किन हाने, यहाँनिर स्पेस हान्यो भने हाम्रो कम्पाइलरले बुझ्दैन, किन भन्दाखेरि यो एउटा भ्यालिड आइडेन्टिफायर होइन, र भ्यालिड आइडेन्टिफायर भनेको के हो, किवर्ड भनेको के हो, त्यो सबै बुझ्नको लागि छुट्टै भिडियो छ, तर म यसमा थोरै भनिदिन्छु। आइडेन्टिफायर भनेको भेरिएबलको नाम हो वा कन्सट्यान्टको नाम हो जुन चाहिँ युनिक हुनुपर्छ। र यसमा हामीले यो नेमिङको लागि तिन टाइपको सिम्बलहरू युज गर्न सक्छौँ। एउटा भनेको अल्फाबेट हो, त्यो क्यापिटल स्मल हुन नि पायो। अर्को भनेको डिजिट हो जुन हाम्रो नम्बर भयो, र लास्ट भनेको हाम्रो स्पेसल सिम्बल मध्ये हामीले अन्डर स्कोर बाहेक कुनै पनि युज गर्न पाउँदैनौँ, किनभनेदेखि बाँकी सबैलाई भ्यालिडमा राखिँदैन। सरनेमलाई मैले कति ठाउँ छुट्याएँ त, ल यसको लागि नि 15वटा छुट्याइदिएँ है, भयो होइन। अब हामी के गर्छौँ त, दुई तरिकाले इनपुट दिन सकिन्छ, एउटा हाम्रो फर्मेटेड, अर्को अनफर्मेटेड। मैले यसमा फर्मेटेड चुज गरेँ है। प्रिन्टएफ मैले के गरेँ त, प्लिजै भनौँ न, जति सफ्ट त्यति राम्रो, इन्टर your name. मैले के भने त्यहाँनिर तपाईँ आफ्नो नाम इन्टर गर्नुहोला। अब स्क्यानएफ पर्सेन्टेज। अब यहाँनिर क्यारेक्टरमा के गर्छौँ हामीले, क्यारेक्टरमा त सी गर्छौँ, तर यहाँ हेर्नु होला एउटा मात्र क्यारेक्टर छ त छैन नि। हेर्नु नि यहाँनिर ग्रुप अफ क्यारेक्टर छ अर बन्च अफ क्यारेक्टर भनेपछि कलेक्सन अफ क्यारेक्टरलाई हामीले के भनिरहेको हुन्छौँ त, जेनरली स्ट्रिङ भनिरहेको हुन्छौँ। मैले यहाँ पर्सेन्टेज एस हालेँ है। अब यहाँ हामी यसमा के स्टोर गरौँ त, नेम। र स्ट्रिङको एउटा के फाइदा छ भन्दाखेरि हामीले यहाँ एम्पर्सेन्ट दिँदा नि हुन्छ र नदिँदा नि हुन्छ है। यो एउटा कसको युनिक फिचर हो त, स्ट्रिङ भनेको मात्र हो। कहिलेकाहीँ 2 मार्क्समा एक्जाममा सोधिरहेको हुन्छ। त्यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि स्ट्रिङ अरूभन्दा किन फरक छ भन्दाखेरि फर्स्ट त यसले के गर्छ त, मल्टिपल क्यारेक्टर स्टोर गर्न सक्छ। अर्को भनेको यसमा हामीले एम्पर्सेन्ट पनि नराखिकन इनपुटको एड्रेसहरू होल्ड गराउन सक्छौँ, जुन के हो त इनपुटको लागि नि सेम टाइपको र आउटपुटको लागि पनि सेम टाइपको भेरिएबल यसले के गर्छ त सेटिस्फाई गरिरहेको हुन्छ। अब हामी हेर्दै जाऊँ। अब हामी के गर्छौँ त, वाइल लुप। अब म के गर्छु त, प्रिन्टएफ नाम मात्र राखेर त भयो त भएन नि, थर चाहियो कि चाहिएन, एगेन एन्ड भनेर के गर्छौँ त, प्लिज प्लिज के भन्छौँ त, enter your surname, enter your surname भनेपछि माथि फर्स्ट नेम राखिदिउँ है, फर्स्ट नेम र लास्ट नेम राखिदिउँ होइन, दामी हुन्छ है। फर्स्ट नेम र यहाँनिर हामी के राखिदिन्छौँ त, इन्टर your last name भयो होइन। यसमा सेमिकलन, यसमा नि के गर्छौँ त, स्क्यानएफ पर्सेन्टेज डी भयो है। पर्सेन्टेज डीले के जनाउँछ त, इन्टिजर भनेपछि हाम्रो यो मिस्टेक हुन्छ। हामी के गर्छौँ त, पर्सेन्टेज एस। किन भन्दाखेरि हाम्रो स्ट्रिङको स्पेसिफायर के हो त, पर्सेन्टेज एस। यसको लागि नि भिडियो छ, सबै मैले भनिराख्नु पर्दैन, हाम्रो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। र प्रायः यो लामो नाम टाइप गर्ने बेला मिस्टेक हुन्छ, त्यसको लागि सिओपी बाई कपी र पेस्ट गर्नुपर्छ। ल भयो होइन। म के गरिरहेको हुन्छु भन्दाखेरि ठ्याक्कै यति लाइन अफ कोड गर्छु र म के गर्छु त, ठ्याक्कै त्यसलाई एक्जिक्युट गरेर चेक गर्छु यति लाइनसम्म चाहिँ मेरो राइट छ कि छैन भन्ने कुरा सबै म चेक गरिरहेको हुन्छु है। तपाईँहरू पनि चेक गर्न सक्नुहुन्छ। एकैचोटि 1000 लाइन लेखेर कम्पाइल गर्छु भनेर नसोच्नु नि, अब इरर आएको आयो हुन्छ, सल्भ गर्नु त पऱ्यो नि। त्यसकारण हामी के गर्छौँ भन्दाखेरि certain line of portion of code गर्छौँ र हामी के गर्छौँ त्यसलाई ट्रबल सरी त्यसमा भएको इररहरूलाई रिमुभ गर्दै हामी के गर्छौँ त अगाडि बढ्छौँ। ल सबै चेक गर्दै जान्छौँ है। हेर न इन्टर your first name आयो, कन्ट्रोल सी हाने मैले, किन भन्दाखेरि यो मलाई चाहिँ तलको लाइनमा आएको ठिक लाग्छ है। कन्ट्रोल सी गरेँ, यहाँ स्ल्यास एन हाल्न सक्नुहुन्छ।
अब इन्टर your first name भएन, के हो त मेरो नाम? अब आफ्नो नाम त भन्न मिल्दैन, नेपाल हाने है। एन्ड प्लिज इन्टर, ए यहाँ हेर्नु त यहाँ स्पेस छैन है, यहाँ हाल्नुपर्छ हामीले मिलाएर। लास्ट नेम आयो होइन, के हाल्ने त अनलाइन हो। थोरै अझै हाम्रो मोडिफिकेसनको जरुरी छ, comma enter your last name. अब हाम्रो के भयो त राइट भयो। अब हामी के गर्छौँ त वाइल लुप अब हामी युज गर्छौँ है, वाइल। अब यहाँनिर थोरै अझै के इनपुट दिन बाँकी छ त, प्रिन्टएफ। यहाँनिर नम्बर 1 र नम्बर 2 मा दुईवटा बनाउँछु है, किन भन्ने कुरा अब म तिमीहरूलाई देखाउने छु। नम्बर 1 नम्बर 2 हेरौँ त, printf please enter your name, A sorry enter your name होइन, इन्टर, ए यहाँनिर सोधौँ त how much time you want to display your name. यहाँनिर क्वेसन मार्क गरौँ है, राम्रो देखिन्छ है। स्ल्यास एन हाने मैले, यहाँनिर के गरेँ त स्ल्यास एनको भन्दा अगाडि क्वेसन मार्क हाने। ल अब भयो होइन। अब हामी स्क्यान गर्छौँ है, स्क्यान फङ्सन के अरे त डबल कोट पर्सेन्टेज डी कति त नम्बर 1 एम्बरसेन्ट नम्बर 1 भयो होइन। ल मैले यसलाई के गरेँ त कपी र पेस्ट गर्छु फेरि है। यो यहाँनिर मैले के गरेँ त फर्स्ट नेम भनेर राखेँ है, फर्स्ट नेम भयो होइन। अब म यहाँ के गर्छु त, ए सरी यहाँ सेमिकोलन हाम्रो छुट्या है। अब यहाँनिर हामीले के गर्छौँ त लास्ट नेम। मैले के क्वेसन सोधेँ त युजरसँग, तिम्रो फर्स्ट नेम के हो, तिम्रो लास्ट नेम के हो, र तिम्रो फर्स्ट नेम चाहिँ कतिचोटि डिस्प्ले गर्न चाहन्छौ, सेकेन्ड नम्बर चाहिँ ए सरी सेकेन्ड नेम चाहिँ कतिचोटि डिस्प्ले गर्न चाहन्छौ, त्यो कुरा मैले सोधेँ। अब यहाँ हामी के गर्छौँ त कन्डिसन चेक गर्छौँ। वाइलको त तपाईँहरूलाई त थाहा छ, योभन्दा अगाडि मैले के गरिरहेको छु त एउटा सानो प्रोग्राम बनाएको छु, त्यो प्रोग्राम चाहिँ हेर्न सक्नुहुन्छ है। ल वाइल के त हाम्रो number 1 less than 0, A sorry greater than 0 है। ल भयो होइन। र यो ग्रेटर देन किन 0 हो, यसको लागि मैले के के चाहिन्छ त्यो सबै कुरा पुरानो भिडियोमा पढाएको छु। ल त्यो भिडियो हेर्नु होला है। मैले यहाँनिर वाइल ग्रेटर देन 0 यसमा नि म थोरै थोरै तपाईँलाई चाहिने जति इन्फर्मेसन म यसमा के गरिदिन्छु त प्रिन्टएफ हेर्नु होला। अब हामी यहाँनिर के गर्छौँ त your name is percentage S, कुन नेम त यहाँनिर फर्स्ट नेम। नम्बर 1 ले किन भन्दाखेरि नम्बर 1 ले के सोधिरहेछ त तिम्रो नाम कतिचोटि डिस्प्ले हुने हो भन्ने कुरा उसले के गरिरहेछ त सोधिरहेछ। अब यहाँनिर नेम ल भयो होइन, सेमिकोलन। अब हामी कम्पाइल गरेर हेरौँ त के आउने रहेछ हाम्रो। यसले के भनिरहेको छ यहाँनिर नै सेमिकोलन मिसिङ छ, यहाँनिर नि हाम्रो सेमिकोलन मिसिङ छ। ल चेक गरौँ है अब हामी, ए यहाँनिर नि सेमिकोलन मिसिङ छ है। हो यहाँ पढ्नु है तल इरर, ए यसले के भनिरहेको छ त वाइलभन्दा अगाडि सेमिकोलन राख, तेरो कहाँ इरर छ गएर खोज भनेर हामीलाई भनिरहेछ। वाइलभन्दा माथि के हो त, यहाँ माथि गए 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 यी यहाँ रहेछ हो। यसरी चाहिँ हामीले खोजा है। ल फर्स्ट नेम के हाने त नेपाल, लास्ट नेम स्कुल हो। अब हेर्नु त यहाँनिर how much time, ए युको यहाँनिर स्पेलिङ बिग्रिरहेको छ है, म सुधार्छु। म चाहिँ कति गरेँ त फर्स्ट नाम चाहिँ मेरो कतिचोटि रिपिट होस् त 5 चोटि, ल जा। सेकेन्ड लास्ट नेम चाहिँ कतिचोटि त 10 चोटि। ओहो यहाँ हेर न अब के भयो त, ओहो ह्याक भयो जस्तो देखियो है यहाँनिर हेर त। हो अब हाम्रो यहाँ के भइरहेछ त इन्फाइनाइट चोटि रन भइरहेछ के हो। अब यसलाई हामीले रोक्न के गर्नुपर्छ त, फेरि ह्याकर जस्तो भयो भनेर भन्ने होइन नि साथीहरूलाई देखाएर। ल अब हामी यहाँनिर के गर्छौँ भन्दाखेरि यहाँनिर हेर न नम्बर 1 को भ्यालु कति आएको छ यहाँनिर, अघि हामीले 5 हालेको थियौँ हो। अब यो 5 को 5 नै हुन्छ के। हामीले के गर्छौँ त्यसलाई बिस्तारै घट्दै आइज भनेर भन्छौँ। नम्बर 1 माइनस माइनस। ल हेरौँ अब ए के हाने त नेपाल स्कुल।
भयो हैन। ल 5 चोटि 6 चोटि, ए सबै एउटै लाइनमा आयो है। यसलाई हामी के गर्छौँ त लाइन ब्रेक गर्छौँ, स्ल्यास एन भयो हैन। ल अब हेर्दै जाऊँ हामी। ल थोरै मोडिफाई गरेँ है मैले। इन्टर नेम नेपाल, नेपाल कति राख्नु त, ए नेपालकै मान्छे हो त, चाइना राखेर भयो त, नेपाल स्कुल भनेर भने। उसले के सोध्यो त, तिम्रो नाम कतिचोटि डिस्प्ले, मैले कति हान्दै त, ल जा फर्स्ट नाम चाहिँ 5 चोटि, लास्ट नेम चाहिँ 10 चोटि है। लास्ट नेमको लागि चाहिँ मैले आउटपुट अझै बनाएको छैन है। ल हेर्नु होला, उसले के गर्छ त, your name is Nepal, Nepal 2 3 4 5 हो, 5 चोटि डिस्प्ले गरेँ कि गरेन, गर्यो। अब हामी हेरौँ है, अब यो चाहिँ काम कसरी भइरहेको छ त्यो कुरा हामी हेर्नेछौँ है। यहाँनिर हेरौँ, पख्नु होला है। मैले यसलाई के गरेँ त कपी गरेँ, पेस्ट गरेँ है। किन भन्दाखेरि एउटा प्रोग्राममा वा एउटा मेन सेक्सनमा हामीले जतिचोटि नै वाइल लुप वाइल युज गर्न पाउँछौँ, एकचोटि मात्र नभएर 10 चोटि 100 चोटि 1000 चोटि पाउँछौँ, हाम्रो रिक्वायरमेन्ट अनुसार हुन्छ है। यहाँ नम्बर 2 को ठाउँमा, नम्बर 1 को ठाउँमा नम्बर 2, यहाँ नेमको ठाउँमा हाम्रो के छ त सरनेम, सरनेम यहाँ अन्डर स्कोर पनि छ है। ल मैले गरेँ होइन। अब हेर म दुवैलाई के गर्छु त साइड वाइज राख्दै जान्छु, पख्नु होला है। र के के डिफ्रेन्स छ त्यो एक्ज्याक्ट म भन्दै जान्छु है। ल भयो होइन। अब हेर्दै जाउँ हाम्रो के हुन्छ। फर्स्ट टाइम मैले के हान्दै त नेपाल स्कुल हाने है। फर्स्ट टाइम कतिचोटि देखा त, लज्जा मलाई 3 चोटि देखा, लास्ट नेम 6 चोटि देखा। ओहो अब हेर्नु माथिकोमा त हाम्रो नम्बर 1 माइनस माइनस गरेर हाम, तल के गर्नु पर्यो त नम्बर 2 माइनस माइनस हो, नभए यो के हुन्छ त इन्फाइनाइटसम्म गएको गइ हुन्छ है। ल अब हामीले के गरौँ त यसलाई एक्जिक्युट गरौँ। ल नेपाल कति राखौँ, ल के राख्थ्यौँ त नयाँ नाम अनलाइन स्कुल। अच्छा अनलाइन कतिचोटि देखा त 4 चोटि देखा, स्कुल 3 चोटि देखा। ल जा हेर त यो नेम is online, online कतिचोटि देखायो त 4 चोटि देखायो, देखाइ देखाएन फर्स्ट नेम हो। सेकेन्ड कतिचोटि देखायो त यो नेम is school भनेर 3 चोटि देखायो। अब हेरौँ यसमा लुपिङले कसरी काम गरिरहेको छ त्यो कुरा हामी के गर्छौँ त अब डिसिजन लिन्छौँ है। अब थोरै पढ्नेछौँ डिटेलमा। SNIPPING। ल मैले स्क्रिनसट हाने है, विन्डोज स्निपिङ भयो होइन। अब म के गर्छु त्यसलाई ओपन गर्छु है। ल एउटा सानो स्निप राखौँ त, यतिसम्म भएपछि त हामीलाई पुग्छ होइन। अब हेरौँ है यहाँनिर कसरी चाहिँ हाम्रो काम भइरहेछ, पख्नु होला है। ल मैले यहाँनिर के गरेँ त रेड पेन चुज गरेँ। यहाँ हेर ब्लू नै राम्रो होला है दुवैतिर हेर्दाखेरि। हेर है यहाँनिर के छ त फर्स्ट नेम भन्ने छ नि, हो यो के भइरहेछ यहाँनिर हेर त, यहाँनिर डिस्प्ले भइरहेछ हो। अर्को हाम्रो के छ त सरनेम भन्ने वा लास्ट नेम भन्ने कहाँ भइरहेछ त यहाँनिर इन्टर भइरहेछ। मैले सेक्सन छुट्याइदिरहेको हो है, अरू केही पनि गराएन। किनभने यहाँनिर कसरी लुपिङ भइरहेछ, कसरी दोहोरिरहेछ त्यो कुरा हामी हेर्छौँ है। यहाँनिर हेरौँ है यो। अब यहाँनिर हेर त यो दुईवटा कुरा पख, पहिला इनपुट दिने कुरा सबै छुट्याइदिन्छु म। यो दुईवटा कुरा कहाँसम्म भइरहेछ त यहाँसम्म सक्यो है हाम्रो। यो दुईवटा कुरा यहाँनिर भइरहेछ इन्क्लुड हो। अब हामी के हेरौँ त ब्लू पेनले अर्को दुईवटा कुरा यहाँनिर हेरौँ, यहाँ 3 भन्ने भ्यालुसम्म हो। यहाँ हेर्नु त यो कतिचोटि रन भइरहेछ त हाम्रो, हेर्नु यो एकचोटि मात्र रन भइरहेछ हो। यो पनि कतिचोटि त एकचोटि, किन भनेदेखि नाम हामीलाई एकचोटि मात्र सोध्यो हो। उसले के सोध्यो त यहाँनिर सरनेम पनि एकचोटि मात्र सोध्यो। हेर्नु नि यहाँनिर नेम र सरनेम एकचोटि सोध्यो, जुन हाम्रो कतिचोटि डिस्प्ले गराउनु पर्ने चारचोटि, यो पनि एकचोटि नै हामीलाई सोधिरहेको छ। हेर्नु है एकचोटि सोध्या, अनि लास्ट नेम चाहिँ कतिचोटि डिस्प्ले गर्ने भनेर एकचोटि सोध्या। तर अब यहाँनिर वाइलको हेर्नु है, यो चारवटी कुरा के चोटि कतिचोटि सोधिरहेको त हामीलाई एक एकचोटि मात्र सोधिरहेछ। किनभनेदेखि यो त इटरेसन होइन हो। अब हामी इटरेसनलाई मात्र फोकस गरौँ। म यो माथिको कुरा मेटेँ है, यहाँ हेर्नु एक एकचोटि मात्र हाम्रो सोधे है सबै कुराहरू।
अब तलको कुरा हेरौँ। अब यहाँनिर व्हाइटलाई हेर्नु है, हो। अब अर्कोलाई मैले के गरेँ त ब्लू पेनले चिन्ह लाएँ है। ल हेरौँ त यहाँनिर यो name is percentage S name, नेमको value के छ त अहिले? नेमको भ्यालु अनलाइन छ है, यहाँनिर अनलाइन छ हो। अब यहाँनिर हेरौँ त सरनेमको भ्यालु कति छ त? सरनेमको भ्यालु यहाँनिर 4, सरी सरनेमको भ्यालु स्कुल छ है, यहाँनिर यी स्कुल छ हो। अब हेर्दै जाऊँ, अब यहाँनिर रेड बाहेक केही चुज गर्न पाएँ छैन, कस्टमाइज पेन दिन्छ कि पेन 3D तिर नाम मैले ब्याक गरौँ है। ल मैले के गरेँ त्यहाँनिर रातो युज गरेँ। अब हेर्दै जाऊँ। अब यहाँ हेर्नु होला, अब उसले केही अझ इनपुट गरेको छ, चारचोटि डिस्प्ले होस् भनेको थियो। भनेपछि के भइरहेको छ त्यहाँनिर हेर्नु नि, यो name is percentage S name, name भनेको के हो त अनलाइन कतिचोटि डिस्प्ले भइरहेको छ त चारचोटि। भनेपछि यो पार्ट के भइरहेको छ त चारचोटि रिपिट भइरहेको छ है। हेर्नु होला, सुरुमा एकचोटि गयो हो, सुरुमा भ्यालु 4 थियो, 4 greater than 0, yes it is true हो। अब यहाँनिर कति भयो त भ्यालु 3 भयो, रातो रातो भएर गाह्रो भयो। ल निलोले लेखिदिन्छु है, ब्लू पेन। यहाँनिर त सुरुमा 4 थियो है, यहाँनिर हामीले 4 हालेका छौँ, ब्लू हाल्दा नि रेडै आउँछ त, 4 थियो होइन। अब सुरुमा हाम्रो 4 थियो नि भ्यालु हो, 4 ग्रेटर देन 0 ट्रु हो। अब यो के भयो त यो लाइन हाम्रो डिस्प्ले भयो, पख्नु हो है, यो लाइन हाम्रो के भयो त डिस्प्ले भयो। अब 4 घटेर कति भयो त 3 भयो। अब के हुन्छ त यहाँबाट फेरि माथि जान्छ हो, यही लुपिङ भइरहेको छ के हो। अब कति भइदिन्छ 4बाट घटेर 3 भइदिन्छ है हाम्रो, पहिले 4 थियो, अब के भयो त 3 भयो। अब 3 ग्रेटर देन 0 यो त राइट हो। अब के त फेरि भित्र आयो हो, भित्र आउने बेला के भइरहेको छ त यो डिस्प्ले भयो, यो सेकेन्डचोटि डिस्प्ले भयो है, सेकेन्डचोटि घटेर 3 भ्यालु फेरि के हुन्छ त घटेर 2 भइदिन्छ है हो। अब फेरि माथि गयो, अब 2 ग्रेटर देन 0, यस 2 त 0 भन्दा ग्रेटर हो। अब के हुन्छ त यो भ्यालु घटेर 3बाट 2 भयो। अब फेरि के आयो त भित्र आयो हो। अब तेस्रो लाइन हुन्छ है, हेर्नु होला थर्ड लाइन। अब 2 घटेर के भइदिन्छ त यहाँ 1 भइदिन्छ हो। अब 1 फेरि माथि जान्छ, यसलाई मैले थोरै मेटेँ है। अब 1 ग्रेटर देन 0 हो, 1 त 0 भन्दा त बढी हो। अब उसले के गर्छ त फेरि भित्र छिर्यो। अब के भयो त लास्ट एकचोटि के भयो त्यो चौथो लाइन डिस्प्ले गर्यो। अब 1 घटेर के भयो त 0 भयो क्या। अब यहाँनिर 0 जाँदाखेरि के 0 0 भन्दा ठुलो हो त होइन नि, 0 आर 0, 0 र 0 के छन् त इक्वल छन्। भनेपछि यो रङ भयो, रङ भएपछि के हुन्छ त्योभन्दा बाहिर निस्किन्छ, बाहिर निस्क्यो त हो। अब यहाँबाट के भयो त अब यसको पालो सक्यो के। अब यहाँनिर लुपिङ कसरी भयो त हेर्नु न, यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आयो, भनेपछि के भइरहेछ त पुनर्जन्म जस्तो भइरहेछ क्या। स्टार्ट यहाँनिर भएको थियो, अब इन्ड यहाँनिर हुनुपर्ने, तर के भयो त यहाँनिर आएर इन्ड भयो क्या। अब फेरि यहाँबाट स्टार्ट हुन्छ, फेरि यहाँ आएर इन्ड हुन्छ, फेरि यहाँबाट स्टार्ट हुन्छ, फेरि यहीँ इन्ड हुन्छ। सिमिलरली तलको नि के हुन्छ त सिमिलरली 3 भ्यालु हामीले हालेका छौँ, सुरुमा 3 ग्रेटर देन 0 कम्पेयर हुन्छ, ट्रु हो, यहाँ हुन्छ 3 घटेर 2 भयो, एक लाइन डिस्प्ले भयो, एक लाइन त डिस्प्ले भयो। अब के हुन्छ त यो 2 फेरि माथि जान्छ, 2 greater than 0, yes it is right. अब अर्को लाइन पनि डिस्प्ले भयो, यो 2 घटेर 1 भयो हो, 1 फेरि माथि गयो, के 1 ग्रेटर देन 0 हो, हो। अब के भयो त फेरि थर्ड लाइन प्रिन्ट भयो, अब 1 घटेर 0 भयो, अब 0 माथि जान्छ, 0 is greater than 0, no, 0 त 0 भन्दा सानो हो। भनेपछि के भयो त अब हाम्रो कन्डिसन फल्स भयो र हाम्रो वाइलले यसरी चाहिँ लुपिङ गरेर हुन्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। यति भएपछि तपाईँहरू लगभग लगभग धेरै आइडिया भयो होला, होप तपाईँले सबैजनाले बुझ्नुभयो होला। अब के गराउनु त आफै अब युज गर्न सक्नुहुन्छ। ल अब हामी यसपछि चाहिँ धेरै कम्प्लेक्स कम्प्लेक्स प्रोग्रामहरू गर्दै जान्छौँ, त्यसको लागि हामीसँग कनेक्ट हुनुहोला र पहिले कपीमा लेख्नु होला, अनि मात्र के गर्नु त प्रोग्राम बनाउनु होला है। म चाहिँ के गर्छु तपाईँहरूलाई यहाँनिर देखाइदिन्छु है, मैले यहाँनिर हाइलाइट गर्दै है, पहिले यहाँसम्मको स्क्रिनसट हान्नु वा कपीमा राख्नु, भिडियो चाहिँ पज गर्नु होला। अब के गर्नु त अब त्यहाँदेखि तलसम्म यहाँसम्मको पनि कपीमा लेख्नु और स्क्रिनसट हान्नु। अब मैले के गरेँ त अब बिदा मागेँ, त्यसको लागि पहिले तपाईँहरूले लाइक र सब्सक्राइब गर्नु होला। यति भन्दै म आज बिदा मागेँ है। हस् त धन्यवाद भिडियो हेरिदिएकोमा।